नमस्कार, योहो खबरमा स्वागत छ। बलात्कारपछि हत्या गरिएकी कञ्चनपुरकी निर्मला पन्तले अब न्याय पाउन लागेका हुन्। सरकारको पछिल्लो भनाइले सबैको मनमा यही प्रश्न उब्जाएको छ। उपप्रधान एवं रक्षामन्त्री ईश्वर पोखरेलले निर्मला पन्तको हत्यारा पत्ता लगाइसकेको र चाँडै नै सार्वजनिक गर्ने बताउनु भएको हो। 70औं अन्तर्राष्ट्रिय मानवाधिकार दिवस तथा 10औं मानवाधिकार राष्ट्रिय महाभेलालाई सम्बोधन गर्दै मन्त्री पोखरेलले हत्यारा सार्वजनिक गर्दा त्यसैको रक्षा नगर्न पनि आग्रह गर्नुभयो।
कोही पनि अपराधीहरू उम्कन सक्दैन, तर सरकारले बोल्दा एउटा अखबारको स्तम्भकारले बोले जस्तो बोल्न मिल्दैन। त्यो अपराधी चाँडै सार्वजनिक हुन्छ, पत्ता लागिसकेको छ, नियन्त्रणमा आइसकेको छ, हामी विधिसम्मत ढङ्गले त्यो सार्वजनिक गर्छौँ।
प्रतिपक्षी दलका नेता र कुनै अखबारको स्तम्भकारले जसरी सरकारले बोल्न नमिल्ने भन्दै उहाँले सरकारको नजरमा कोही पनि अपराधी उम्कन नसक्ने दावी गर्नुभयो। उहाँले निर्मला पन्तको हत्यारा सार्वजनिक गर्न माग गर्दै आएका अधिकारकर्मीलाई हत्यारा सार्वजनिक गर्दा त्यसैको रक्षार्थ सक्रियता नदेखाउन पनि आग्रह गर्नुभयो। राष्ट्रिय महाभेलामा उपस्थित अधिकारकर्मीले मानव अधिकारको प्रत्याभूतिमा सरकारका काम कारबाही प्रभावकारी बन्न नसकेको टिप्पणी गरेका थिए। सरकारले हत्यारा पत्ता लगाइसकेको बताइरहेका बेला युवाहरूको एक समूहले पन्तको दोषीलाई पक्राउ गर्न दबाब दिँदै सडक नाटक देखाएका छन्। निर्मलाका लागि न्याय अभियानका युवाले काठमाडौँको माइतीघर मण्डलामा निकालेको जुलुसले नयाँ बानेश्वर पुगेर सडक नाटक देखाएका हुन्। सडक नाटकमा निर्मलाको कसरी हत्या गरिएको थियो भन्ने देखाइएको थियो। दिनहुँजसो कैयौँ निर्मलामाथि हिंसाका घटना भइरहेको र त्यस्ता घटनामा संलग्न हुनेलाई नियन्त्रणमा लिन सरकार असफल भएको सन्देश पनि सडक नाटकमा देखाइएको थियो। गृहमन्त्री रामबहादुर थापाले व्यावसायिक हित र समृद्धिका लागि सरकारले यातायात क्षेत्रको सिन्डिकेट तोड्ने काम गरेको बताउनु भएको छ। नेपाल सार्वजनिक यातायात प्रणाली समन्वय समितिको प्रथम केन्द्रीय भेलालाई सम्बोधन गर्दै मन्त्री थापाले केही व्यक्तिमा मात्रै सीमित यातायात व्यवसायलाई सबैको पहुँचमा पुर्याएको दावी गर्नुभयो।
यातायातको क्षेत्रमा भएको एकाधिकार सिन्डिकेटलाई जनताको यो देशको विकासको निम्ति अन्त्य गर्न जरुरी थियो, त्यसलाई अन्त्य गरिएको छ।
लामो समयदेखि एकाधिकार जमाएको यातायात क्षेत्रमा सुधार ल्याउन तत्काल केही कानुनी बाधा देखिए पनि सरकारले सबै जटिलताको अन्त्य गर्दै लैजाने गृहमन्त्री थापाले बताउनुभयो। सरकारले मुलुकभरका सबै बस व्यवसाय समितिलाई खारेज गरी कम्पनीमा जानुपर्ने बाध्यकारी नियम बनाएको छ। कम्पनीमा दर्ता हुनका लागि कानुनी जटिलता भएको भन्दै व्यवसायीले सरकारी निर्णयको विरोध गर्दै आएका छन्। 11औं राष्ट्रिय निर्माण दिवस विभिन्न कार्यक्रम गरी मनाइएको छ। नेपाल निर्माण व्यवसायी महासङ्घको स्थापना दिवस पारेर हरेक वर्ष मङ्सिर 22 गते राष्ट्रिय निर्माण दिवस मनाइन्छ। 2065 सालदेखि राष्ट्रिय निर्माण दिवस मनाउन सुरु गरिएको हो। एसियाली विकास बैंकले नेपाली निर्माण व्यवसायीलाई टेन्डरमा भाग लिनै नपाउने गरी शर्तहरू राखेकोमा निर्माण व्यवसायीले आपत्ति जनाएका छन्।
नेपाल सरकारले हामी नेपाली जनताले लिने ऋणमा नेपाली आयोजनामा चाहिँ नेपाली समावेशै हुन नसक्ने गरेर यसरी आयोजनामा ऋण पनि लिनु हुँदैन र नेपाली जुन काम गर्न सक्षम छ त्यसमा चाहिँ नेपालीलाई नै समावेश गर्ने आधारको मात्र आयोजनाहरू निकाल्नुपर्छ भन्ने यो महासङ्घको आवाज छ। महासङ्घले अभियानको रूपमा लिएको छ कि नेपाली निर्माण व्यवसायीलाई आयोजनामा चाहिँ भाग लिनलाई नै वञ्चित हुने गरेर आयोजनाहरू लिनु हुँदैन भनेर यसलाई अभियानको रूपमा लिएको छ। यो एकदमै गलत काम भएको छ।
अब विदेशको खबर। तेल निर्यात गर्ने मुलुकहरूको सङ्गठन ओपेकका सदस्य राष्ट्रहरूबीच हाल उत्पादन गर्दै आएको तेलको परिमाणमा प्रतिदिन 12 लाख ब्यारेलका दरले घटाउने सहमति भएको छ, जसबाट तेलको मूल्यमा आएको गिरावटबाट केही राहत मिल्नेछ। तर तेलको मूल्यमा हुने वृद्धिले उपभोक्ताहरूमाथि थप आर्थिक भार पर्ने सम्भावना बढेको छ। बैठकमा उनीहरूले उत्पादन गर्दै आएको कच्चा तेलको परिमाणलाई आगामी जनवरी 1 देखि कटौती गर्न सहमत बनेका हुन्। ओपेक समूह राष्ट्रहरूले सहमतिपछि तेल उत्पादनमा प्रतिदिन 8 लाख ब्यारेल कटौती गर्नेछन् भने ओपेकका सदस्य नरहेका राष्ट्रहरूले 4 लाख ब्यारेल कम तेल उत्पादन गर्नेछन्। विश्वको तेल उत्पादनको झन्डै आधा बजार ओगटेका ओपेक र यसका साझेदार राष्ट्रहरूको विगत 2 महिनामा कच्चा तेलको मूल्यमा 30% भन्दा बढी गिरावट आएपछि यस्तो सहमति गरेको बताएका छन्। अब स्पोर्ट्स न्युज। विराटनगर वारियर्सले एभरेस्ट प्रिमियर लिगमा ललितपुर प्याट्रियट्समाथि रोमाञ्चक जित हात पारेको छ। ट्यु क्रिकेट मैदानमा शनिबार भएको उद्घाटन खेलमा करण केसीको उत्कृष्ट ब्याटिङसँगै विराटनगरले 3 विकेटको रोमाञ्चक जित निकालेको हो। 105 रनको सामान्य चुनौती पछाएको विराटनगरले 50 रन जोड्दा 6 विकेट गुमाइसकेको थियो। ललितपुरका बलरहरू हाबी भएको खेलको 16औं ओभर विराटनगरका लागि निकै महत्त्वपूर्ण रह्यो। रसिद खानले बलिङ गरेको यो ओभरमा करण केसीले 1 चौका र 1 छक्का हाने। यो ओभरमा मात्र विराटनगरले 17 रन थप्यो। 17औं ओभरमा सन्दीप लामिछानेले विकेट लिँदै ललितपुरलाई खेलमा फर्काउने प्रयास गरेका थिए, तर 18औं ओभरको अन्तिम बलमा रसिदलाई छक्का हानेका करणले अर्को ओभरको पहिलो बलमा सन्नी पटेललाई पछि छक्का हाने। अन्तिम ओभरमा विराटनगरलाई 10 रन चाहियो। ललितपुरका कप्तान ज्ञानेन्द्र मल्लले योगेन्द्र सिंह कार्कीलाई बल थमाए। पहिलो बलमा 2 रन दिएका उनको दोस्रो बलमा करणले नै छक्का हानेपछि खेल विराटनगरको पक्षमा गयो। उसले अन्तिम बल खेल्नु अघि 7 विकेट गुमाएर खेल जित्यो। 19 बलको सामना गरेका करणले 3 छक्का र 1 चौकाको मद्दतमा अभिजित 36 रन बनाए। यो खबर अहिलेलाई यति नै। केही प्रतिक्रिया भए कमेन्ट गर्नुहोला। हामीलाई लाइक, सेयर र सब्सक्राइब गर्न पनि नभुल्नुहोला। नमस्कार।